यतिखेर हामी यो स्वयम्भुनाथको जुन विश्व शान्ति पोखरीको अगाडि श्रमदाताहरूले आज श्रम गर्ने अभियान अन्तर्गत यहाँ हामी आइपुग्दाखेरि र यहाँ श्रमदाताहरूको जम्मा हुने क्रममा हामीले श्रमदाताको पनि निडर र सधैँ अग्रपङ्क्तिमा उभिएर सधैँ चाहे आन्दोलनको मोर्चाहरू होस् अथवा चाहे यो श्रमदाताहरूको जुन श्रम अभियानमा निरन्तर अगाडि बढिरहेका एकजना अगुवा जो जितेन बान्तावा राई, उहाँसँग हामी केही कुराहरू गर्नेछौँ। सर्वप्रथम उहाँलाई हाम्रो काठमाडौँ अनलाइन मिडियामा स्वागत छ।
धन्यवाद सर।
सो तपाईँहरू आज यहाँ जुन स्वयम्भुनाथमा सरसफाइ अभियानको लागि आउनुभएको छ, तपाईँहरूको बाक्लो रूपमा यहाँ उपस्थिति पनि देखियो, आज शनिबार भएको कारणले पनि हुनसक्छ।
हजुर।
र तपाईँहरूले यो विश्व सम्पदा सूचीमा सूचीकृत एउटा सम्पदामा नै यसरी सरसफाइ अभियान चलाउँदाखेरि र चलाउनु पर्दाखेरि को एउटा विषयवस्तुलाई तपाईँको भनाइबाट?
अब यो विभिन्न मुलुकहरूबाट यो क्षेत्रलाई चाहिँ एउटा पर्यटकीय क्षेत्र मानेर आउनुहुने हाम्रो पर्यटक साथीहरूको लागि यो अब विश्व सम्पदामा परेको एउटा यो धार्मिक स्थल लाई एकदमै सफा राख्नुपर्छ, स्वच्छ राख्नुपर्छ भन्ने हाम्रो जुन यो श्रम संस्कृतिको पहिल्यैदेखिको एउटा चाहिँ धारणा छ। आज यसलाई फेरि लामो समयपछि हाम्रो काठमाडौँ टिमका श्रमदाता, अगुवा श्रमदाताहरूले साथै आज यो कार्यमा हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष साथै माननीय हर्क साम्पाङज्यू र केही माननीयज्यूहरूको पनि उपस्थिति रहनेछ। र यो चाहिँ विशेष गरी यो सबैको आँखा पर्ने भएकोले यो पर्यटक विभिन्न देशबाट आउने पर्यटकहरूको आँखा पर्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले स्वच्छ राख्नुपर्छ भन्ने उद्देश्यले हामी लागि परेका छौँ आज चाहिँ।
सो तपाईँलाई त हामीले यो श्रम अभियान भन्दा पनि राजनीतिक विषयवस्तुमा हामीले केन्द्रित गर्नुपर्ने छ प्रश्नहरू, किनभने तपाईँहरूको पार्टीबाट पनि अहिले प्रतिनिधि सभा प्रत्यक्षतर्फ र समानुपातिक संसद भवनमा पाइला टेकिसकेको छ।
हजुर हजुर
अब यसमा चाहिँ जुन जेनजी आन्दोलनमा पनि तपाईँ र तपाईँको दृश्य हामीले कैद गर्दाखेरि र हाम्रो पनि आँखामा आँसु झार्ने स्थिति तपाईँले बनाएको थियो, जो नेपाल आर्मीसँग र नेपाल आर्मीकै रोहबरमा हामी पत्रकारहरू पनि त्यहाँ स्थलगत रिपोर्टिङ गर्दाखेरि राष्ट्रपति भवन अगाडिको त्यो दृश्य र त्यो काली लाग्दो दिनहरूलाई हामी सम्झन्छौँ।
हजुर।
तपाईँ निडर हुनुहुन्छ, तपाईँ सक्षम हुनुहुन्छ, तपाईँ बोल्नमा स्पष्टता हुनुहुन्छ। तपाईँलाई एउटा प्रश्न, अब श्रम संस्कृति पार्टी सदनमा गइसकेपछि यो देशको गहना स्वयम्भुनाथ विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा क्षेत्रभित्र धेरैजसो कुराहरू अनियमितता छ, आर्थिक रूपमा भनौँ र व्यवस्थापकीय रूपमा भनौँ र यहाँको भौतिक संरचनाहरू निर्माण गर्ने क्रममा यो विषयवस्तुमा अब श्रम संस्कृति पार्टीको एउटा अगुवा भएको नाताले सदनमा पनि यो कुरा स्पष्ट रूपमा तपाईँले तपाईँको पार्टीका जो हर्क साम्पाङलाई सदनमा यो आवाज उठाएर विश्वले चिनिने एउटा स्वयम्भुनाथलाई सदनमा मजबुत तरिकाले आवाज उठाएर स्वयम्भुनाथ हिजोको भन्दा फरक तरिकाले यहाँ सफा सुन्दर व्यवस्थापकीय हिसाबले चुस्त दुस्त आर्थिक रूपमा स्पष्ट हुनको लागि अपिल गर्नलाई तपाईँको अनुरोध के छ?
अब यो विश्व सम्पदा सूचीमा परेको यो स्वयम्भूनाथमा मात्रै अनियमितता छ भन्नु मिल्दैन। अहिले नेपालको विभिन्न धार्मिक स्थलहरूमा यो बिचौलियाहरू पसेर यो विभिन्न यो भित्र यो के के चलाउने होइन, यो पसल राख्नेदेखि लिएर यो विभिन्न यो के के यो अनेक छ यो। अब यसलाई चाहिँ त्यसै पनि हाम्रो पार्टीको भनाइ नै छ श्रम संस्कृति पार्टी होइन। श्रम संस्कृति पार्टी भनेपछि यसले पक्कै पनि यो संस्कृतिको बचाउको पक्षमा उभिनेछ। यो कुरा हामी पार्टीलाई पनि अनुरोध गर्नेछौँ र यो पार्टीले बोल्ने कुरा नै हो, यो कसैले भन्नु पर्दैन भन्ने हाम्रो बुझाइ छ। अहिले चाहिँ हाम्रो पार्टी अध्यक्ष आइसकेको स्थितिमा अब हामी त्यता चाहिँ जाउँ कि क्या हो भन्ने पनि लाग्यो है मलाई, के कसो गर्ने।
हुन्छ, तपाईँलाई समय पछि भेटौँ है।
ल धन्यवाद, धन्यवाद। ल पछि कुरा गरौँ।
आज शनिबारको दिन श्रम संस्कृति पार्टीले उहाँहरूको जुन सरसफाइ अभियान धरानबाट सुरु गरेको थियो भने अहिले यो काठमाडौँमा पनि आएर यसरी धेरै ठाउँहरूमा सुरुवात गरिरहेको छ र पहिला पनि गरिसकेको थियो। बिचमा जुन जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन पछाडि फेरि कतिपय चाहिँ भत्केका भवनहरूमा सरसफाइ अभियानहरू पनि उहाँले चलाउनु भयो। त्यस लगत्तै फेरि निर्वाचन भयो, निर्वाचन भइसकेपछि पनि उहाँहरूको केही समय रोकिएको थियो भने अहिले जुन प्रतिनिधि सभाको संसदमा सदनमा उहाँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सम्बोधन गरिसकेपछि र त्यसको लगत्तै उहाँहरूले काठमाडौँको ऐतिहासिक सांस्कृतिक सम्पदा स्वयम्भूनाथमा उहाँहरूले यसरी श्रम अभियानबाट सरसफाइ गरिरहेको छ। यो विषयवस्तुलाई हामीले निहाल्दै गर्दाखेरि र यो विषयवस्तुलाई हामीले उजागर गर्दै गर्दाखेरि जुन श्रम संस्कृति पार्टीले जुन सरसफाइ अभियान चलाइरहेको छ, यो चलाउँदै गर्दाखेरि यो देशको गहना संस्कृति पनि हो। यो संस्कृतिलाई जोगाउनुपर्छ। यो संस्कृति र यो संस्कृति हामीले कसरी चाहिँ जगेर्ना गरेर विश्व सामु चिनाउन सकिन्छ अझ बढी भनेर हामीले बोल्दै गर्दाखेरि विश्वभरि चिनिएको यो स्वयम्भूनाथमा सरसफाइ चाहिँ के कुराले अड्किया थियो विगतमा र यहाँ यसरी फोहोर हुने र यहाँको यो फोहोरहरू चाहिँ सम्बन्धित निकायले, यहाँको व्यवस्थापन टिमले, विशेष गरी समितिले उहाँहरूले किन गरेन, उहाँहरूको आँखा कहाँ गइरहेको थियो त्यो बेला? र अहिले यो श्रम संस्कृति पार्टीले यो अभियान चलाउँदै गर्दाखेरि यहाँ यति धेरै फोहोरहरू देखिन्छ भने यो फोहोरलाई उहाँहरूले व्यवस्थित गर्नलाई र यो जुन सम्पदा क्षेत्र सफा सुग्घर तरिकाले राख्नको लागि यहाँका जुन समिति र देशका जुन संस्कृति तथा पर्यटन मन्त्रालय अन्तर्गत पनि यो कुराहरू जान्छ र यो विषयवस्तुहरू देखिरहेको हुन्छ भने उहाँहरू त्यो सम्बन्धित निकाय र सम्बन्धित राज्यको जिम्मेवार व्यक्तिहरूको आँखा नजानुको मुख्य कारण भनेको यो देशमा आफ्नो राज्यमा भएको सभ्यता संस्कृतिलाई जोगाउन उहाँहरू आनाकानी गरेको भन्ने कुरा हामीले प्रष्टै देखिन्छ। किनकि यो संस्कृतिलाई जोगायो भने हाम्रो देशमा आर्थिक रूपमा पनि लाभ हुन्छ र विश्वमा हाम्रो नेपाललाई पनि चिनाउन सकिन्छ र चिनाइरहेको पनि थियो यो संस्कृतिले विगतको दिनमा। र इतिहासलाई पल्टाउने हो भनेदेखि यो स्वयम्भूनाथ जनसङ्ख्याको हिसाबले जनसङ्ख्या कम थियो होला त्यो बेला, त्यसै कारणले केही सरसफाइ सफा थियो होला भने अहिले यसरी काठमाडौँमा बसोबास गर्ने मानिसहरूको सङ्ख्या वात्तै बढिसकेपछि यहाँ घुम्न आउने र विदेशी पर्यटकहरू पनि यहाँ आउने क्रम बढेको छ, सबैलाई सर्वविदितै छ भने यसरी यहाँ घुम्न आउने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई यहाँ फोहोर नगरिदिनु होला र यहाँ फोहोर गरिसकेपछि पनि यहाँको व्यवस्थापन समिति र हाम्रो संस्कृतिलाई जगेर्ना गर्नको लागि उहाँहरूले गर्नुपर्ने एउटा जिम्मेवारी किन आनाकानी गरेर टोलाइरहेको छ र यसरी यो सांस्कृतिक सम्पदा जस्तो ठाउँहरूलाई यसरी दुर्गन्धमय बनाइरहेको छ भन्ने विषय प्रमुख छ यहाँ।